कमल दाई चर्को घुर्नुहुन्छ, विजयजी निन्द्रामा उठेर हिँडिदिनुहुन्छ। अनि मेरो चाहिँ कुनै पनि रात कम्प्लिट त्यो पूर्ण सुताइ नै भएन क्या त्यो सिनेमा,
यो ठिक छ है, मान्छे डर दाइलाई भयो त।
होइन।
यो त प्रश्नै गलत हो सुरुमा, किनभने दाइको काम मलाई भन्यो भने त दाइ हो
होइन होइन,
त्यहाँ लासहरू छोपेरै राखेको थियो स्टिल, त्यो कल्चर रहेछ त्यहाँको, होइन।
तर्साउनु त म तर्साउँछु, म आफै निन्द्रामा हिँड्छु अनि तर्साउँदिनँ त अरूलाई।
डराउने ए तपाईँले चाहिँ तर्साउनु,
अनकन्टार त्यहाँ एक दुईजना त्यो बाबाजीहरू चाहिँ हुनुहुन्थ्यो। अनि त्यो बाबाजीहरू नै अब हेर्दैखेरि उहाँहरू नै तर्साउने हो कि
उहाँहरूलाई देखेर तर्सियो भन्नु।
गजबै काम भएको हुनुपर्छ भन्ने छ, किनभने
होला होला त, ट्राई गरेको छु। यसपालि अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ अलिकति सिनेमामा, त्यसो अलि आफूलाई भार पर्ने पर्छ, भार हुन्छ कि भन्ने डर हुँदो रहेछ, तर प्रयास गरिएछ।
आफूले धान्नुपर्ने हुन्छ, लिड रोल भनिसकेपछि प्रेसर छुट्टै हुन्छ। मलाई चाहिँ त्यो बोक्ने मात्रै थिचेर राखे होला जस्तो लागेको थियो क्या। अनि पछि त्यहाँ लास छ है नजानु छेउमा भन्यो। अनि म बसेर यसो च्याएर हेरेँ, सबै अब त्यो सुकिसकेको लासहरू 5-7वटा लास चाहिँ त्यहाँ स्टिल छोपेर राखेको कन्डिसनमा।
रियल रियल दरबारको राजै हो होइन,
राजा नभएको देशमा राजा हुनु राजा।
राजा भन्नु चाहिँ होइन, ठिक छ, मनको राजा हो नि त होइन, हामी राजै हुन आएको सहरमा आएको हो नि त, माइग्रेन्ट भएर गाउँबाट सहर आउँछ, राजै बन्न आयो नि।
मनको राजा त हो नि हामी, होइन। भाउजूलाई त्यो कुरा थाहा भइवरी स्वीकारेको हो, सो प्रब्लम छैन।
स्वीकार मान्छे त्यो प्रब्लम छ, त्यो कुरामा जानै भएन।
त्यहाँ चाहिँ त्यहीँको लोकलहरू पनि दिन दहाडै पनि जान डराउने ठाउँ, त्यहाँ गएर सुटिङ गरेको। अनि
त्यतिखेर श्रीमान गम्भीर बोलाएर भनेर हुर्केको हो, प्रभावित त भइहाल्यो राजाले।
भनेर
अब त समय अनुकूल त चेन्ज हुनु पऱ्यो नि त, मौसम अनुसार वसन्त ऋतु भन्छ, ऋतु त चेन्ज हुन्छ। अनि हामी गएको त्यस्तो त्यस्तो गाउँदाखेरि त्यो फिल एउटा त्यो बेलाको समयमा पुर्याइहाल्छ।
हट्ने होइन, डटी लड्ने पनि गएको। त्यसमा हामी तर्साउने चाहिँ नि कस्तो हुन्छ त, भूत कस्तो हुन्छ देखिन्छ कि भनेर हामी हिँडेका छौँ कि बगरभरि रातभरि।
गएर
विजय दाई र प्रवीण दाई दुवैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धन्यवाद।
सुरुमै म विजय दाई तर्फबाट जान चाहेँ, प्रवीण दाईको काम कस्तो लाग्यो चलचित्रमा मोदी पनि?
आज आमा यो त प्रश्नै गलत हो सुरुमा, किनभने दाइको काम मलाई भन्यो भने त दाइ हो, ए ल
होइन होइन, दर्शककै हिसाबले
दर्शकको हिसाबले
दर्शक हिसाबले हेरेर दाइको जहिले पनि काम मलाई मनपर्छ। दाइलाई पर्सनल रूपमा दाजु यो अझै गर्दा हुन्थ्यो भन्ने कुरा पर्सनल भनिहाल्छु म, तर पनि हेरिरहँदा एज अ अडियन्स हेरिरहँदा दाइले सक्ने काम मेरो लागि चाहिँ त्यो चरित्रको हिसाबले गर्नुभएको छ, तर दाइको हिसाबले अझै गर्नुहोस् भन्ने त मलाई जहिले पनि भइरहन्छ, किन दाइ त मेरो लागि खतरा एक्टर हो नि त। मैले हेरिरहेको नाटक हेरेर अनि म नाटकमा छिरेको हो होइन, त्यो हिसाबले त्यही हो कुरा चाहिँ।
त्यो क्लाइमेक्सले तपाईँलाई कतिको खिच्यो दाई? जुन
अझ थ्रिलर अझै खोजेको थिएँ मैले, अझै
भनेपछि दाईलाई अझ बढी तडपाउनु पर्थ्यो भन्ने कुरा
दाइलाई तडपा भए हुन्थ्यो, त्यो थ्रिलर पनि अझै थ्रिलर भन्दा तर्साएको।
तडपाउनु भन्दा पनि अझ तर्साएको भए हुन्थ्यो कि भन्ने चाहिँ।
मलाई चाहिँ तडपाउने चाहिँ दाइलाई तडपाएको हो, तर हामीलाई चाहिँ तर्साएको भए अझ मलाई तर्साएको भए अझ बढी फिल हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ अझै भएको मलाई।
भनेपछि तर्सिनु भएन तपाईँ?
कहीँ कहीँ तर्सेँ, तर अझै मलाई तर्साउनु क्यारेक्टरलाई तर्साएको देखियो, तर अडियन्स तर्सिनुपर्छ भन्ने मेरो मान्यता हो सिनेमामा।
कतिको हाँस्नुभयो, कतिको रुनुभयो? म त एक दुई ठाउँमा रोएँ तपाईँ।
हाँस्ने त अब दाइहरूको चरित्रहरू क्यारेक्टरहरू आउनु बित्तिकै रमाइलो बनाउनुहुन्छ, त्यो एउटा मुडमा गएर हुन्छ, दाइहरूको चरित्र आउँदै एक किसिमको रमाइलो बनाइदिनुहुन्छ, त्यही भएर त्यो इनर्जी दिने चरित्रहरू भएको हुनाले त्यो मजा आउँथ्यो। फेरि दाइले बेलामा थ्रिलर पनि क्रिएट गरिदिनुहुन्थ्यो, दाइले पनि बोल्नु पऱ्यो, खालि म दाइले
ठिक छ।
Thank you Vijay.
अब दाई आफै एउटा कलाकारको रूपमा भन्दा पनि दर्शकको रूपमा पनि हेर्नुभयो होला नि त, काहीँ न काहीँ त कलाकारितालाई बिर्सिनु भयो होला, कस्तो लाग्यो?
कलाकारितालाई नै बिर्सेर हेर्न चाहिँ नसकिँदो रहेछ, कस्तो गाह्रो हुँदो रहेछ, होइन।
आफैलाई हेरिन्छ,
अनि एक्सपेक्ट गरेको भन्दा अलिक कम हो, तर इन जेनरल अब यो प्रयासलाई नकार्न पनि मिल्दैन। शङ्करजीको जति आफ्नो डिरेक्टोरियल क्षमता थियो त्यो क्षमताले भ्याएको राम्रो काम नै छ भन्नुपर्छ मैले भन्दाखेरि चाहिँ।
भनेपछि त योभन्दा बढी एक्सपेक्ट गर्नु आएको थियो, यतिको गर्दा त नि।
मैले त स्क्रिन प्ले पढ्दाखेरि धेरै कुराहरू सजेस्ट पनि गरिरहेको हुन्छु, को एक्टरलाई सजेस्ट गरिरहेको हुन्छु, होइन।
आइडिया दिनुहुन्छ दाइले।
यो गऱ्यो भने ओभरअल सिनेमा राम्रो हुन्छ भन्ने मैले आफ्नो चरित्र मात्रै राम्रो बनाउनलाई कहिले पनि सोच्दैन कि सिनेमामा इन्भल्भ भइसकेपछि ओभरअल सिनेमा चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। सिनेमा अझै राम्रो बन्न सक्थ्यो, केही केही ठाउँमा चुकेको छ, त्यो कुरालाई नकार्नु हुँदैन हामीले। तर के हो त भन्दा ओभरअल चाहिँ ठिक छ सिनेमा, एउटा फ्लोमा छ।
ओभरअल
शङ्करजीको क्षमताले अथवा जे सिनेमा निकाल्नु पर्थ्यो त्यो निकाल्ने प्रयत्न भएको छ। तर त्यो भन्दैमा हामीले गरेका कमी कमजोरीहरूलाई ढाकछोप गर्न पनि मिल्दैन। केही कमी कमजोरीहरू छन्, त्यसका बावजुद पनि सिनेमा राम्रो बनेको छ।
कहीँ कतै बोर लाग्दैन होइन?
दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुपर्छ। त्यो चाहिँ हामीलाई दिने प्रतिक्रिया छुट्टै हुन्छ, अनि हामीले पाएपछि हामीले शङ्करजीलाई दिने प्रतिक्रिया छुट्टै हुन्छ।
जस्तो चलचित्र हेरिराख्दाखेरि तपाईँ आफै चाहिँ डराउनु भयो कि डराउनु भएन, तर्सिनु भयो कि तर्सिनु भएन? कुनै कुनै सिनहरू थियो क्या दाइ झड्याक्क आउँदाखेरि त ओहो यहीँ आयो कि जस्तो पनि भएको थियो।
म चाहिँ विजयजीको कुरासँग कन्भिन्स, अझै थ्रिल हुन सक्थ्यो, हुन सक्ने ठाउँ थियो, अझै बनाउन सकिने ठाउँ थियो, म्युजिकले हुन्थ्यो कि अरू कुरा इफेक्टहरू युज गरेर हुन्थ्यो कि अझै गर्न सक्ने ठाउँ थियो, किन यसै छोडेको भन्ने चाहिँ लाग्छ। तर आम अडियन्स भएर यसै हेर्दा तपाईँले भने जस्तो ठाउँ ठाउँमा झसङ्ग त बनाइहाल्छ नि, किनभने सिनेमै तपाईँको लास उठ्ने कथावस्तुमाथि टेकेको सिनेमा हो होइन।
बनाइहाल्छ बनाइहाल्छ, तर्साइहाल्छ अलिअलि त।
सो त्यो सुन्दैखेरि यसो गुजबम्स त क्रिएट भइ नै हाल्छ। अनि त्यो मोदीबेनी घाट अब गण्डक क्षेत्रमा चलेको एउटा जनविश्वासमाथि टेकेर बनाएको सिनेमा ठिकै छ, राम्रो प्रयास भएको जस्तो लाग्छ मलाई।
हाँस्नु चाहिँ भयो कि भएन? जस्तो आफ्नो चरित्र त देखेर त धेरै ठाउँमा हँसाउनु भएको छ, हाँस्नु पक्कै भयो। अन्य कलाकारहरूको त्यो अभिनय देखिराख्दाखेरि, चरित्र देखिराख्दाखेरि कतिको हाँस्नुभयो, कतिको इन्जोय गर्नुभयो?
हाँसो हँसाउनलाई चाहिँ गाह्रो छ है विजय, हामीलाई सिनेमामा हँसाउन गाह्रो छ, रुवाउन चाहिँ इमोसनल सिनले बरु टच्च कहीँ भारी चाहिँ बनाउँछ, हँसाउनलाई चाहिँ अलिक कठिन काम नै हो।
छोइदियो भारी
तर पनि हामीले गरिराखेको हेरेर साइडमा आम दर्शकहरू हाँसिराखेको देख्दा चाहिँ ए ठिकै भएछ है भन्ने चाहिँ लाग्दो रहेछ।
प्रयास गरियो भएछ, त्यही हो।
जीवनजी र तपाईँको त्यो अभिनय आइराख्दाखेरि तपाईँहरूको त्यो त्यहाँ दर्शकले हेरिराख्दाखेरि एकदम हुटिङ पनि गरिराख्नु भएको थियो, ठाउँ ठाउँमा डराइ पनि राख्नु भएको थियो, कतिको मिस गरिराख्नु भएको छ? अहिले त निस्किसक्नु भएको छ।
जीवनलाई मिस गर्छु, यो सिनेमामा त स्पेसल्ली गर्छु, किनभने ऊ र म पहिलोचोटि को एक्टर भएर काम गरेको सिनेमा हो। अनि दुवैजनाले इन्जोय गरेका थियौँ र दुवैजनाले इफोर्ट, समान इफोर्ट लगाएको छौँ यसमा चाहिँ।
विजय दाई, तपाईँको चाहिँ यो यस्तो कुनै घटना रियल लाइफमै त्यस्तो अनुभव छ, केही छ?
छैन यसो त। यो लास उठ्ने सम्बन्धी के छ?
होइन होइन, तर्सिने,
तर्सिने
ए तर्सिने त तर्साउनु त म तर्साउँछु, म आफै निन्द्रामा हिँड्छु अनि तर्साउँदिनँ त अरूलाई।
तर्साउने होइन, डराउने। ए तपाईँले चाहिँ तर्साउनु।
म निन्द्रामा हिँड्ने, म
विजय दाई पनि जिउँदो लास कोही
स्लिपिङ वाकर हो नि त, म निन्द्रामा हिँड्ने मान्छे हो, म अरूलाई तर्साउँछु, आफू तर्सेकै छैन।
हामीले मिस्टर झोले भन्ने सिनेमा गरेका थियौँ। अनि हामी तिनजना एउटै रुममा पऱ्यौँ, विजयजी, म, कमल दाई। अनि कमल दाई चर्को घुर्नुहुन्छ, विजयजी निन्द्रामा उठेर हिँडिदिनुहुन्छ। अनि मेरो चाहिँ कुनै पनि रात कम्प्लिट त्यो पूर्ण सुताइ नै भएन क्या त्यो सिनेमा
यो ठिक छ है, मान्छे डर दाइलाई भयो त
होइन। डर भयो होइन, निदाउन दिएनन् भन्ने।
के थाहा
म त युज टु त भएँ, तर सिनेमामा जस्तो छ भएको छैन।
अनिदोमा हिँडियो सब सिनेमा त्यस्तो। अब यस्तो हुन्छ, कहिलेकाहीँ सिङ्गल यत्तिकै हिँडिरहँदा पछाडि के आयो कि भनेर यसो फर्केर हेर्नु, त्यो स्वाभाविक नेचरको कुरा हो होइन। त्यो बसेर बडीमा एक किसिमको तरङ्ग त भइहाल्छ, त्यो पनि हुन छोडो, सेन्सै हुन छोड्यो भने त फेरि अर्कै मान्छे त भएन नि त, सेन्सलेस त होइन, सेन्स हुन्छ तर कुन बेला आउँछ थाहा हुँदैछ। डर, ऊ खुसी अटोमेटिक आउने चिजहरू।
यो डरको साइकोलोजी चाहिँ बडो गजबको हुँदो रहेछ कि। यो मोदीबेनीको सुटिङको दौरानमा चाहिँ त्यहाँ थुप्रो साथीहरूलाई टिमभित्रमा चाहिँ एकदमै एफेक्ट गर्यो।
म यहीँ जाँदै थिएँ, त्यस्तो किस्साहरू भयो अरे भन्ने सुनेको,
हो,
अनि उहाँहरूलाई काउन्सिलिङ गर्नलाई चाहिँ बरु मैले मद्दत गरेँ, किनभने मलाई चाहिँ रत्ती पनि विश्वास लाग्दैन। म स्कुल पढ्दाखेरि चाहिँ हाम्रो त्यो चिसाङ खोला भन्ने छ मोरङ जिल्लामा, चिसाङ खोला अब हाम्रो त लोकल घाट भयो, अनि त्यो राँके भूत त अब त्यो खोँच हो पहाडको, देखिरहन्थ्यो।
त्यहाँ झन् स्पेसल त्यही भन्छन्, भन्छ
अब त्यो चाहिँ कि साइन्स पढ्ने बित्तिकै यो यो कुरा रहेछ भनेर थाहा पाइहालियो। त्यसमा हामी तर्साउने चाहिँ नि कस्तो हुन्छ त, भूत कस्तो हुन्छ, देखिन्छ कि भनेर हामी हिँडेका छौँ कि बगरभरि रातभरि।
गएर
त्यो बेलादेखि नै विश्वास लाग्दैन, अहिलेसम्म पनि विश्वास लागेको छैन, अनुभव गर्न पाएको छैन।
अनुभव भएन।
तर त्यो पारानर्मल एक्टिभिटिज चाहिँ साथीहरूले त्यहाँ देखायो मोदीबेनी घाटमा चाहिँ।
है, कसै कसैलाई हुँदो रहेछ
त्यो अब त्यहाँ लासहरू छोपेरै राखेको थियो स्टिल, त्यो कल्चर रहेछ त्यहाँको होइन। अनि मैले चाहिँ नगरपालिकाले केही गर्दैन, तपाईँहरूले कम्प्लेन गर्नुहुन्न, गर्मीमा त गनाउँदो हो नि त, यो त माथिसम्मै गन्ध त आउँदो हो भनेर भन्यो। अब सर्टेन जात जातिको त्यो स्टिल परम्परै जस्तो रहेछ, ल्याउने त्यो गण्डकीको घाटमा किनारमा चाहिँ ढुङ्गाले थिचेर छोड्ने, ढुङ्गाले थिच्ने चाहिँ उठेर हिँड्छ भन्ने सिनेमामा जे मिथ माथि टेक्न खोजेको त्यही कुरा हुन्छ भनेर थिच्ने रहेछ। मलाई चाहिँ त्यो बोक्ने मात्रै थिचेर राखे होला जस्तो लागेको थियो क्या। अनि पछि त्यहाँ लास छ है नजानु छेउमा भनेर, अनि म बसेर यसो च्याएर हेरेँ, सबै अब त्यो सुकिसकेको लासहरू 5-7वटा लास चाहिँ त्यहाँ स्टिल छोपेर राखेको कन्डिसनमा थियो,
रियल रियल कुरा
रियल लासको अगाडि नै भन्ने सुटिङ गर्नु पऱ्यो।
रियल लास। हजुर अँ। अनि त्यसको ठ्याक्कै माथि खोजमा, अनि त्यहाँ चाहिँ त्यहीँको लोकलहरू पनि दिन दहाडै पनि जान डराउने ठाउँ, त्यहाँ गएर सुटिङ गरेको। अनि अनकन्टार त्यहाँ एक दुईजना त्यो बाबाजीहरू चाहिँ हुनुहुन्थ्यो। अनि त्यो बाबाजीहरू नै अब हेर्दैखेरि उहाँहरू नै तर्साउने हो कि
उहाँहरूलाई देखेर तर्सियो भन्ने।
अनि साथीहरूलाई चाहिँ त्यो हन्ट गर्यो, अनामिका अनि त्यो हाम्रो भित्र झाँक्रीको रोल गर्ने साथी हुनुहुन्थ्यो, उहाँले त लगभग 45 मिनटै खाइदिनु भयो मेरो। उहाँलाई त्यो फर्काउनलाई चाहिँ निकै टाइम लाग्यो, नत्र अरूलाई चाहिँ सामान्य अब म झारफुक गर्छु भनिदिने हो होइन, डराउनेलाई के भनेर।
निकाल्न है
अनि यसो मन्त्रसन्त्र फलाइदियो, अक्षता गरिदियो, धुपबाती गरिदियो, कभर हुँदै थियो।
यो सब
तर उसले चाहिँ अझै बेसी टाइम कन्ज्युम गरिदियो। अनि धेरै साथीहरूलाई चाहिँ त्यहाँ तर्साएको फिल गरेँ, अनुभूति गरेँ।
त्यो त डरा किस्सा भयो, केही रमाइलो किस्सा छन् त्यस्तो केही?
सुटिङको त अब कति छन् त्यो अब को एक्टर कोसँग पर्या हुन्छ त्यसैसँग भेट भयो भने सेयर गर्छु पछि।
रमाइलो।
ठिक छ। अब अघि भन्नुभएको थियो निन्द्रामा हिँड्ने बानी छ, यो बानीले भाउजूलाई धेरै आपत पऱ्यो होला
ल कथा कता बढ्यो, कथा कता मोडियो,
यो व्यक्तिगत
होइन?
यो त व्यक्तिगत कुरा मलाई चाहिँदैन।
कुरो भयो। भाउजूलाई त्यो कुरा थाहा भइवरी स्वीकारेको हो, सो प्रब्लम छैन।
स्वीकार मान्छे त्यो प्रब्लम छ, त्यो कुरामा जानै भएन।
ठिक छ, अब कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै दाइ, पूर्णबहादुरको सारङ्गी कस्तो भयो?
यो ठिक छ। कहाँ ला कहाँ गयो कुरा फेरि एकैचोटि?
होइन, यो अलिकति त गर्नै पर्छ।
अघि अञ्जना पनि थियो, सँगै राखेर सोध्न पाएको
ए अञ्जना गएछ।
उहाँलाई
मजा हो।
भए हुन्थ्यो है।
सोधेको हो, तपाईँसँग भएन
पूर्णबहादुर सारङ्गी रमाइलो भयो, राम्रो भयो, मजा आयो।
चर्चा तपाईँको खुबै छ।
ओहो चर्चा गर्ने खालको त म होइन, तर म अलिअलि प्रयास चाहिँ गरिरहेको हुन्छु। यसपालि अलि मेरो लागि चुनौतीपूर्ण थियो सिनेमाको अलि एउटा
विजयजीको पहिलो लिड रोलमा आउँदै हुनुहुन्छ, कम्प्लिट लिड रोल उहाँले नै लिडिङ गरेको सिनेमा हो पूर्णबहादुरको सारङ्गी।
जस्तो नै छ,
म पनि इन्भल्भ हुने कुरा थियो, कसो कसो मिलेन र हामी सँगै काम गर्न पाइएन।
टाइम मिलेन मेरो समय।
तर जे होस् मैले आशा राखेको छु, मेरो तर्फबाट चाहिँ अग्रिम बधाई पनि छ र गजबै काम भएको हुनुपर्छ भन्ने छ, किनभने
ओ thank you दाइ। होला होला त, ट्राई गरेको छु। यसपालि अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ अलिकति सिनेमामा, त्यसो अलि आफूलाई भार पर्ने पर्छ, भार हुन्छ कि भन्ने डर हुँदो रहेछ, तर प्रयास गरिएछ, कस्तो हुन्छ।
आफूले धान्नुपर्ने हुन्छ, लिड रोल भनिसकेपछि प्रेसर छुट्टै हुन्छ। तर कथावस्तु मिठो छ है, हामीले त स्क्रिप्ट पढायो हो होइन।
चर्चा भइरहेछ, ठिक छ। अब अन्तिममा जाँदा अर्को पनि कुरा दाइ, तपाईँलाई भेटेको बेलामा त कुरा गरिहाल्नु पर्ने हो, कमेडी दरबार राजा बन्नु भएको छ।
के ए बस म दरबारको राजै हुँ होइन, यो राजा भन्नु चाहिँ होइन, ठिक छ,
राजा नभएको देशमा राजा हुनु भएको छ।
मनको राजा त हो नि हामी होइन।
मनको राजा हो नि त होइन, हामी राजै हुन आएको सहरमा आएको हो नि त, माइग्रेन भएर गाउँबाट सहर आउँछ, राजै बन्न आयो नि नियमले त। त्यही भएर कमेडी दरबारको अहिले राजा छु। राजालाई कति उडाउँछन् भन्ने प्रजाहरूले अब देखिन्छ।
यो चाहिँ कहिलेदेखि आउँछ साँच्ची के हो?
यो ठ्याक्कै हाम्रो 32 गतेबाट सुरु हुन्छ, साउनको 32 गतेबाट प्राइम टिभीबाट सुरु हुन्छ।
यही 32
राजालाई सुट एक एपिसोड भयो, अब दुई एपिसोड सुरु हुन्छ।
सुट भइसक्यो?
जस राजालाई प्रजाले कसरी उडाउँछन् भन्ने कुरो देखिन्छ, रमाइलो छ।
कतिको प्रभावित हुनुहुन्छ तपाईँ चाहिँ रियल लाइफमा राजाबाट, राजतन्त्रबाट
प्रभावित थिएँ नि म त्यतिखेर, श्रीमान गम्भीर बलार भनेर हुर्केको हो, प्रभावित त भइहाल्यो राजादेखि।
भनेर?
अब त समय अनुकूल त चेन्ज हुनु पऱ्यो नि त, मौसम अनुसार वसन्त ऋतु भन्छ, ऋतु त चेन्ज हुन्छ। अनि हामी अनि गएको त्यस्तो त्यस्तो गाउँदाखेरि त्यो फिल एउटा त्यो बेलाको समयमा पुर्याइहाल्छ होइन।
हट्ने होइन, डटी लड्ने पनि गएको
ठिक छ, जहाँ जाँदै मोदी बेनी चलचित्रको लागि के भन्न चाहनुहुन्छ?
आमा के भन्ने, धेरै धेरै शुभकामना। अब सिनेमा हलमा शुक्रबारदेखि लाग्दैछ, देशैभर विदेशमा पनि लाग्दैछ। कसलाई कहाँ कहाँ पाएको पर्छ गएर हेरिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले हेरिदिनुहुन्छ र हामी पनि आफ्नो काम देखाउन पाउँछौँ होइन त।
हो नि।
Thank you so much.
अनि तपाईँहरूको प्रतिक्रियाले हामीलाई नयाँ काम गर्नलाई ऊर्जा मिल्छ, के करेक्सन गर्ने भन्ने कुरा पनि थाहा हुन्छ।
ऊर्जा मिल्छ
हेरिदिनुहोस्, प्रतिक्रिया राख्नु पनि नभुल्नुहोस्।
हस्, सफलताको शुभकामना। समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.